सबैले जोरदार तालीले एकचोटि उहाँलाई हौसला प्रदान गरौँ। आइसक्नु भएको छ, एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। संयोग मैले अघि पनि उद्घोष गरेँ, प्रमुख अतिथि हलमा उपस्थित भइसक्नु भएको छ। आदरणीय विश्व किर्तिमान राख्ने जुन योजनामा अगाडि बढ्नु भएको छ, यस संस्थाका संयोजक आदरणीय राम नेपाल, उहाँलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बधाई कार्यक्रम, शुभकामना कार्यक्रम राखिदिनु हुनको लागि जोडिसकेपछि उहाँले नै सुरुमै बधाई दिनुभएको छ। तिनवटा नेपाल जोडिएका छन्, हेर्नुहोस् त, संयोग मान्नु पर्दैन, एकचोटि जोरदार तालले स्वागत गरिदिनु। अब हामी धेरै कार्यक्रम लामो बनाउने पनि छैनौँ। हेमराज उहाँ धनकुटामै जन्मिनु भएको छ। थोरै मैले समयको पाबन्दी तोकेको छु, 3 मिनटमा बधाई शुभकामना राखिदिनु हुनको लागि आदरणीय हेमराज भण्डारीलाई हार्दिक अनुरोध गर्दछु।
वन्दना नेपाल गिनिज बुकमा नाम लेखाउने यो समापन कार्यक्रमका अध्यक्ष, आजको यो गरिमामय कार्यक्रमका प्रमुख अतिथि, प्रतिनिधि सभाका सदस्य, सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, त्यसै गरी यसमा आसीन आदरणीय अतिथिगणहरू र आज विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइलाई एकचोटि फेरि नेपालमा कला र साहित्य र नेपालको आफ्नो मौलिक पहिचान र संस्कृतिलाई त्यो धरोहरमा उठाउन।
यो कार्यक्रमको बारेमा अलिकति केही प्रकाश पारिदिनु हुनको लागि र बधाई राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गर्दछौँ।
कस्तो संयोग, वन्दना नेपाल, माधव नेपाल, त्यो पनि थाहा छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मैले विजय प्राप्त गरेको यो यही निर्वाचन क्षेत्रमा वन्दना नेपालले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम कमाएकी छन्। उनलाई धेरै धेरै बधाई। अर्को संयोग के पर्यो भन्दाखेरि ठ्याक्क उनले रेकर्ड ब्रेक गर्ने बेलामा ऊ यहाँ आइपुगे। रेकर्ड ब्रेक गर्ने, वर्ल्ड रेकर्ड ब्रेक गर्ने ठ्याक्कै त्यो बिन्दुमा म आइपुगेका थिएँ। संयोगले हुनुपर्दछ। र आज यिनलाई सम्मान गर्ने कार्यक्रममा पनि प्रमुख अतिथि भएर मैले आउने सौभाग्य पाएको छ। वास्तवमा अब कसको छोरी भनेर मान्छेले चिन्दैनन्, कसको बुवा भनेर चिन्छन्। अब वन्दना नेपालको बुवा, वन्दना नेपालको आमा, वन्दना नेपालको हजुरआमा भनेर चिन्छ। वन्दना मेरो कोही अब छोरी त होइन, नातिनी हो कि पनातिनीमा पर्ने हो। पुस्ताको फरकले गर्दाखेरि पनातिनी कि खनातिनीमा पर्नुपर्छ, पनातिनी, नाति पनातिनी। तपाईहरुलाई जानकारी होला, केही समय पहिले भारतको कौन बनेगा करोडपतिमा एउटा प्रश्न सोधेको थियो कि तल लेखिएका देशहरूमध्ये कुन देशमा यस्तो प्रधानमन्त्री भएको छ जसको नामसँग देशको नाम जोडिएको होस्। अनि भन्दाखेरि के भनेपछि जवाफ आयो, त्यो व्यक्तिको नाम माधव कुमार नेपाल। अब के सोधिनेछ थाहा छ? विश्व कीर्तिमान कायम गर्ने गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा देशको नामसँग जोडिएको कुन चाहिँ व्यक्ति होला, त्यसको नाम भन्नुहोस् भनेपछि त्यो नाम हुनेछ वन्दना नेपाल। त्यसो हुनाले वन्दना नेपाललाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। र उनलाई जन्म दिने बुवा, उनकी आमा र सँगसँगै हजुरआमा लगायत सिङ्गो परिवारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। कस्तो संजोग पर्यो भने अहिले म होटल द्वारिकामा बसेको थिएँ। द्वारिकाका मालिकहरूले थाहा पाए कि म यो कार्यक्रममा जाँदैछु, ठ्याक्क वन्दनाको निम्ति उपहार स्वरूप केही चिजहरू मिठो खानका लागि पठाइदिएको छ। ल्याउनु त ल, त्यो पनि हतार हतारमा। र यो होटल द्वारिकाबाट होइन, सिङ्गो नेपाली जनताको तर्फबाट उनको सुस्वास्थ्यको कामना गर्दै, उनको दीर्घ जीवनको कामना गर्दै, उनले जुन भूमिका निर्वाह गरेकी छन् नेपाली संस्कृति, नेपाली भाषा, नेपाली गीत सङ्गीत, त्यसलाई विश्वमा परिचित गराउने गरी उनले जुन सफलता हासिल गरेकी छन्, त्यसमा सम्पूर्ण नेपालीको तर्फबाट शुभकामना समेत म दिन चाहन्छु। अनि कुनै पनि देशले गौरव गर्नुपर्ने कुरा के हुन्छ थाहा छ? त्यो देशभक्तिको भावना, त्यसको आफ्नो भाषा, त्यसको संस्कृति र त्यसको सम्मान। र वन्दनाले नेपाली पोसाक लगाएर लगातार 5 रात र 6 दिनसम्म निन्द्रालाई चुनौती दिँदै, थकाइलाई चुनौती दिँदै, भोजनलाई चुनौती दिँदै उनले सबैलाई पराजित गर्ने जुन काम गरेकी छन्, साँच्चै उनी प्रशंसा मात्रै होइन, अति धेरै गौरव लायक नेपाली नारीको रूपमा उनी अब नेपालको इतिहासमा दर्ज भएकी छ। यो लडतरो कुरा होइन, सबैले सक्दैनन्। यति दुब्ली पातली मान्छे देख्ने बित्तिकै मैले के ठाने, कसरी सक्ने हो नि? होइन, यति पातली मान्छे भने कस्तो आँट, कस्तो आँट, कस्तो सङ्कल्प। यो आँट र सङ्कल्प छ दरो भने असम्भव ठानिएका कुरालाई पनि सम्भव तुल्याउन सकिन्छ। त्यसो हुनाले म आज धेरै कुरा भन्न चाहन्न, उनलाई आरामको आवश्यकता छ। यति भन्दै उनको भविष्य आगामी दिनहरू अझै ज्यादा सफलताले भरियोन्, उनले सबै क्षेत्रमा सफलता प्राप्त गर्दै जाउन्। सिङ्गो नेपालको मान उनले जसरी राखेकी छन्, परिवारको मान राखेकी छन्, समाजको मान राखेकी छन्, जिल्लाको मान राखेकी छन्, ती सबैको निम्ति उनलाई धेरै धेरै बधाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। जोरदार तालीले सम्मान गरौँ।
नेपाल। र आज प्रमुख अतिथि हाम्रो पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय वरिष्ठ नेता माधव कुमार नेपाल। नेपालको यो श्रृङ्खला, यो सबैले पनि हाम्रो नेपालको शिर ठाडो बनाउनेछ। र अझ म त फेरि पनि जोड दिएर भन्न चाहन्छु, यस्ता प्रतिभाहरूलाई प्रेरित गर्ने, उत्साही गर्नेमा हामी सबैले तन मन धन सबै हिसाबले सहयोग गरौँ। फेरि पनि म ग्रिनिज बुक अफ वर्ल्ड रेकर्डमा यो नेपालको मात्रै कुरा होइन, उनको यो नृत्य मार्फत नेपाली लोक कला, संस्कार र संस्कृति, नेपाली लोक भाकाहरू, नेपाली गायक कलाकारहरूको पहिचान पनि विश्वमा स्थापित भएको छ। एकचोटि वन्दनाको 126 घन्टाको त्यो भिजुअल उनीहरूले निकाल्ने बित्तिकै हाम्रा नेपाली भाकाका गीत सङ्गीतहरू लन्डनमा गुज्रिनेछन्। नेपाली लोक भाकाको प्रचार।
लागि सजिलो थिएन, केही कुराहरू प्रतीक्षा गर्नुपर्ने नै रहेछ। त्यो भएको हुनाले आज हामी 5 रात 6 दिनपछि यो कीर्तिमान कायम राख्न सफल भएका छौँ। धेरै धेरै धन्यवाद वन्दना, उज्जवल भविष्यको कामना, उत्तरोत्तर प्रगतिको कामना। बधाई कार्यक्रम अहिले पछि राख्नेछौँ हामी, अहिले अतिथिहरूले मात्रै बधाई लिनुहुनेछ।